एक दिन गौतम बुद्ध आफ्ना शिष्यहरूसँग भ्रमण गर्दै थिए। केही समय थकाइ मार्नका लागि सबैजना एउटा रुखमुनि विश्राम गरे। समय बिताउनका लागि गौतम बुद्धले आफ्ना शिष्यहरूलाई कथा सुनाउन थाले। एउटा गाउँमा एकजना व्यापारी बस्ने गर्थ्यो। उसले अरू देशहरूसँग धेरै व्यापार गरेको थियो। उसले धेरै मेहनत गर्थ्यो, त्यसैले उसले आफ्नो मेहनतको फलस्वरूप धेरै पैसा पनि कमायो। अब उसको नाम पनि गाउँका धनी मानी सेठहरूको बीचमा आउन थाल्यो। महल जस्तो ठूलो घर थियो। मान सम्मान र सुख समृद्धि पाएकाले उसको जीवन आनन्दपूर्वक बितिरहेको थियो। एक दिन अर्को गाउँबाट उसको एकजना साथी आयो। कुराकानी गर्दै गर्दा उसको साथीले उसको गाउँको एउटा धनी सेठको मृत्यु भएको र करोडौँको धन सम्पत्ति यत्तिकै रहिरहेको कुरा सुनायो। कुरै कुरामा यो कुरा निस्किएको थियो, तर त्यो सेठलाई यो कुरा सुनेपछि मनमा गाह्रो हुन थाल्यो। उसले कुनै दिन त उसको पनि त्यही सेठको जस्तै मृत्यु हुन्छ भनेर सोच्यो। त्यो क्षणदेखि उसलाई बार बार मृत्युको डरले सताउन थाल्यो। उसले सोच्ने गर्थ्यो, कुनै दिन त उसलाई पनि कालले लैजान्छ र उसको सबै धन सम्पत्ति यही छुट्छ। यही कुराको चिन्ता लिँदा लिँदै उसको मोटो घाटो शरीर सुकेर पातलो हुँदै गयो। बाहिरबाट अरूले हेर्दा उसलाई केही चिन्ता छैन, सबै सम्पन्न छ जस्तो देखिए पनि भित्र उसलाई यस्तो चिन्ता थियो कि जुन उसले कसैलाई बताउन पनि सक्दैनथ्यो। यही कुराको चिन्ताले उसलाई बिस्तारै रोग लाग्दै गयो। धेरै उपचार पनि गराइयो, तर उसको रोग कम हुनुको सट्टा झन बढी बल्झिरहेको थियो। एक दिन एउटा साधु उसको घरमा आए। त्यो धनी व्यापारीले साधुलाई देख्ने बित्तिकै साधुको नजिक गएर उनको खुट्टा समाउँदै रुँदै रुँदै आफ्ना सबै व्यथा साधुलाई सुनाए। व्यापारीको कुरा सुनेपछि साधु हाँस्न थाले र भने, तिम्रो रोगको उपचार त धेरै नै सजिलो छ। यो सुनेपछि व्यापारीलाई आफ्नो गइसकेको प्राण फिर्ता आए जस्तै भयो। धेरै आशका साथ उसले सोध्यो, साधुजी, के उपचार छ मेरो रोगको? साधुले भने, हेर, तिमीलाई जति बेला मनमा मृत्युको विचार आउँछ र डर लाग्न थाल्छ, त्यति बेला आफूले आफैसँग ठूलो आवाजमा भन्ने गर कि जबसम्म मृत्यु आउँदैन तबसम्म म शान्त र खुसी भएर जीवन जिउनेछु। यो उपायलाई तिमी 7 दिनसम्म अपनाऊ, म अर्को हप्ता तिमीलाई भेट्न आउँछु। 7 दिन पनि बित्यो र साधु व्यापारीलाई भेट्न आए। साधुले देखे कि त्यो व्यापारी रोगबाट मुक्त भएको थियो, उसको चिन्ता पनि हटेको थियो र ऊ आनन्दको गीत गाइरहेको थियो। साधुलाई देखेपछि ऊ दौडिँदै गएर साधुको चरणमा ढोग गर्न पुग्यो र साधुलाई भन्यो, साधु महाराज, हजुरले मलाई बचाउनुभयो। हजुरले दिएको औषधिले जादु जस्तै काम गर्यो। मैले यो कुरा बुझेँ कि जुन दिन मृत्यु आउँछ त्यही दिन मर्छु, त्योभन्दा अगाडि होइन। साधुले भने, मृत्युको डर सबैभन्दा ठुलो डर हो। मृत्युको डरले जतिलाई मारिरहेको हुन्छ त्यति त मृत्यु स्वयंले पनि मार्दैन। मृत्युले मानिस केवल एकचोटि मर्छ, तर मृत्युको डरले मानिसलाई बार बार हरेक पल मारिरहेको हुन्छ। त्यसैले साथीहरू, यो कथामा उल्लेख गरिएको व्यापारीलाई जस्तै हजुरहरूलाई पनि मनमा मृत्युको डरले सताइरहेको छ भने यस्तो डरलाई छाडिदिनुहोस्। यो डरले हजुरको आजको खुसी खोसिरहेको छ। भोलि के होला भन्ने विषयलाई लिएर आज डराउन थाल्नुभयो भने हजुरहरू जीवनमा कहिल्यै खुसी हुन सक्नुहुन्न। त्यसैले भोलि जे होला होला भनेर भोलिलाई छाडिदिनुहोस् र आजमा रमाउनुहोस्। जस्तोसुकै परिस्थिति आए पनि हिम्मतका साथ त्यो परिस्थितिलाई स्वीकार्नुहोस् र आफूलाई सधैँ खुसी राख्नुहोस्।